डिभी लटरी 2026 यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू डिभी लटरी 2026 भर्ने सोचमा हुनुहुन्छ भनेदेखि यस्ता गल्तीहरू नगर्नुहोस्। जुन गल्ती गर्नुभयो भनेदेखि तपाईँलाई डिभी लटरी पर्दैन। यदि परिहालेछ भने नि तपाईँहरू अमेरिका जान सक्नुहुन्न। आज म तपाईँलाई यस भिडियोमा डिभी लटरी हामीले कसरी भर्न सक्छौँ आफ्नो मोबाइल फोनबाट तपाईँलाई त्यो जानकारी दिनेछु। त्यसपछि डिभी लटरी भर्ने बेला कस्ता गल्तीहरू गर्नु हुँदैन त्यो गल्तीको बारेमा जानकारी दिनेछु। त्यसपछि धेरै व्यक्तिले फोटो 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 भन्नुहुन्छ। डिभी लटरी भर्ने बेला हामीले कसरी फोटो मिलाउन सक्छौँ, कस्तो फोटो आवश्यक पर्छ, हामीले घरमै फोटो खिच्न मिल्छ कि मिल्दैन? एकदम मिल्छ। तपाईँले घरमा खिच्नुभएको फोटोले पनि डिभी लटरी भर्न सक्नुहुन्छ। त्यो कसरी एडिट गर्ने फोटोको बारेमा जानकारी दिनेछु। त्यसपछि मसँग एजुकेसन छैन, मैले 10 कक्षा मात्रै पास गरेको छु भनेदेखि मैले डिभी लटरी भर्ने कसरी, त्यो विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। त्यसपछि तपाईँलाई आफ्नो मोबाइल फोनबाट डिभी लटरी भर्ने तरिका नि म सिकाउनेछु। त्यस कारणले तपाईँहरू डिभी लटरी भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई हामी हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा इन्फर्मेसन दिँदै आइरहेको छु। यदि तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ, वर्किङ भिसामा जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हामीसँग नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने हामीसँग नयाँ नयाँ डिमान्ड आइसकेको छ। त्यस कारणले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँलाई म यस भिडियोमा सर्वप्रथम डिभी लटरी भर्ने बेलामा फोटो कस्तो आवश्यक पर्छ फोटोको बारेमा जानकारी दिनेछु। त्यसपछि तपाईँलाई डिभी लटरी भर्ने बेला कस्तो गल्ती गर्नु हुँदैन गल्तीको बारेमा जानकारी दिनेछु। त्यसपछि एजुकेसनको बारेमा जानकारी दिनेछु। त्यसपछि आफ्नो मोबाइल फोनबाट डिभी लटरी कसरी भर्ने डिभी लटरीको बारेमा सिकाउने छु। त्यस कारणले तपाईँहरू स्टेप बाई स्टेप भिडियो हेर्नुहोला। त्यस कारणले हतार नहेरिकन अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सर्वप्रथम डिभी लटरी भर्ने बेला फोटो इम्पोर्टेन्ट छ। जसले पनि भन्छन् फोटो फोटो फोटो। डिभी लटरी भर्ने सोचमा हुनुहुन्छ भने एकदम राम्रो फोटो हुन जरुरत छ। फोटो खिच्नको लागि फोटो स्टुडियोमा जान पर्छ भन्ने छैन। फोटोको क्राइटेरिया छ, जुन क्राइटेरिया तपाईँले पुरा गर्न सक्नुभयो भनेदेखि तपाईँले आफ्नै घरमा बसी बसी आफ्नै मोबाइल फोनबाट पनि फोटो खिच्न सक्नुहुनेछ। फोटो कस्तो हुनुपर्छ भने फोटो भनेको पासपोर्ट साइजको फोटो हुनुपर्छ, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो हुनुपर्छ। यदि तपाईँको घरमा पछाडि व्हाइट ब्याकग्राउन्ड छैन भनेदेखि तपाईँले सादा पर्दामा फोटो खिच्नुहोस्। सादा पर्दामा फोटो खिचेर तपाईँले मलाई वाट्सएप नम्बरमा तपाईँको फोटो पठाइदिनुहोस्। फोटो पठाइसकेपछि तपाईँको फोटो हामी एडिट गरेर पठाइदिन्छौँ। जुन फोटो तपाईँ डिभी लटरी भर्ने बेला अपलोड गर्नुहोस्, त्यो फोटो तपाईँको एकदम नै बेस्ट फोटो हुनेछ। फोटो खिच्ने बेला यस्ता गल्ती नगर्नुहोस् है। जुन गल्ती भनेको चाहिँ निहुरिन भएन, यता हेर्न भएन, यता हेर्न भएन, यस्तो कुम गर्न भएन, यस्तो कुम गर्न भएन, एकदम स्ट्रेट, यो कुम यो कुम बराबर, दुइटै कान देखिन पर्यो, आँखा यस्तो हुनु पर्यो, मुन्टो निहुरिन पनि भएन है, त्यस्तो खालको फोटो हुनु पर्यो। त्यसपछि यस्तो यस्तो ट्याटुडुङ पनि हुनु भएन। अनि तपाईँको केटा मान्छे हुनुहुन्छ भने दाह्री टक्क काट्नु होला, कपाल कलर गर्नुभएको छ भने कलरलाई पनि हटाउनु होला। अनि केटी मान्छे हुनुहुन्छ भने कपाल अगाडि नल्याउनु होला, पछाडि लाउनु होला। फोटो खिच्ने बेला यहाँतिरको पोतेहरू, त्यो सिक्रीहरू केही छ भने त्यस्तालाई हटाउन सक्नुपर्छ है। त्यसपछि तपाईँको कोट प्यान्ट चाहिन्छ भने छैन, टाई सुट पनि चाहिन्छ भने छैन, सर्ट प्यान्ट छ, टी सर्टै छ भनेदेखि तपाईँले फोटो खिच्न सक्नुहुनेछ। सकेसम्म फोटो खिच्ने बेलामा कालो कलरको टी सर्ट लगाउनु भएको छ भने त्यो एकदम बेस्ट हुन्छ, किनभनेदेखि पछाडि व्हाइट यहाँ कालो हुँदाखेरि तपाईँको एकदम राम्रो फोटो देखिन्छ। त्यस कारणले कालो टी सर्ट कालो सर्ट लगाएर तपाईँहरू फोटो खिच्न पर्ने हुनसक्छ। त्यसपछि चस्मा लगाउनु भएको छ भनेदेखि चस्मा फुकालेर तपाईँले फोटो खिच्नुपर्छ है। त्यसपछि चस्मा लगाउनु भएको छ भने चस्मा फुकालेर फोटो खिच्नुपर्छ। कानतिर मुन्द्राहरू छ भनेदेखि पनि त्यस्तो मुन्द्राहरूलाई पनि फुकालेर तपाईँले फोटो खिच्न पर्ने हुन्छ। अनि अर्को गल्ती धेरै व्यक्तिले गर्छन्, जुन गल्ती भनेको चाहिँ पुरानो फोटोलाई अपलोड गर्छन्। तपाईँको 6 महिनाभन्दा अगाडिको फोटो तपाईँ डिभी लटरीमा भर्दै नभर्नुहोस्। अनि अर्को गल्ती, तपाईँले फोटोबाट फोटो खिचेर पनि डिभी लटरीमा अपलोड नगर्नुहोला। तपाईँले यस्ता गल्ती नगरिकन फोटो खिच्नुहोला। तपाईँले आफ्नै घरमा पनि तपाईँले फोटो खिचेर तपाईँले हामीलाई पठाउनु भयो भनेदेखि तपाईँको हामी फोटो मिलाइदिनेछौँ। यदि तपाईँहरू डिभी लटरी भर्ने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको डिभी लटरी भर्ने जिम्मा हाम्रो। फोटोको कुरा त यिनै भयो। अब म तपाईँलाई भन्नेछु एजुकेसनको बारेमा। एजुकेसन भनेको तपाईँहरू अहिले एजुकेसनको कुरा गर्नेछु। एजुकेसन भनेको तपाईँहरूको 12 कक्षा पास गरेको व्यक्तिले मात्रै डिभी लटरी भर्न सक्नुहुन्छ भन्ने यो कुरा एकदम गलत हो। पहिला पहिला डिभी लटरी भर्ने बेला 12 कक्षा चाहिन्छ, पासपोर्टै चाहिन्छ। अहिले 12 कक्षा नभए पनि तपाईँले डिभी लटरी भर्न सक्नुहुन्छ अनि पासपोर्ट नभए पनि डिभी लटरी भर्न सक्नुहुन्छ। तपाईँसँग नागरिकता छ, तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ भनेदेखि तपाईँले डिभी लटरी भर्न सक्नुहुनेछ। र तपाईँ अहिले 11 कक्षामा पढ्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले डिभी लटरी भर्न सक्नुहुन्छ। यदि तपाईँले 10 कक्षा पास गर्नुभएको छ भनेदेखि पनि तपाईँले डिभी लटरी भर्न सक्नुहुनेछ। 10 कक्षा पास गर्नुभएको व्यक्तिले कसरी डिभी लटरी भर्ने भनेदेखि यदि तपाईँले 10 कक्षा पास गरेर कुनै 3 वर्ष कोर्सहरू गर्नुभएको छ, 2 वर्ष कोर्सहरू गर्नुभएको छ, 18 महिने कोर्सहरू गर्नुभएको छ भनेदेखि पनि तपाईँले 10 कक्षा प्लस मैले चाहिँ यो स्किल गरेको छु, यो पढेको छु भन्दा तपाईँले चाहिँ डिभी लटरी भर्न सक्नुहुनेछ।
कुनै जिज्ञासाहरू छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँको डिभी लटरी भरिदिन्छौँ। अनि डिभी लटरी भर्ने बेला त्यहाँ विभिन्न कुराहरू हुन्छ कि लेख्ने क्रममा पनि तपाईँले राम्रोसँग लेख्नुपर्छ, क्यापिटल स्मल टक्क मिलाएर लेख्नुपर्छ, डेट अफ बर्थहरू राम्रोसँग लेख्नुपर्छ, क्याप्चाहरू राम्रोसँग लेख्नुपर्छ। अनि आफ्नो म्यारिड स्ट्याटस के तपाईँले बिहे गर्नुभएको कुरालाई राम्रोसँग उल्लेख गर्नुपर्छ। त्यहाँ विभिन्न कुराहरू एकदम सावधानीपूर्वक तपाईँले फर्म भर्नुपर्छ। तपाईँले कुनै पनि ठाउँमा गएर फर्म भर्दाखेरि उसले हतार हतारमा फर्म भरिदिन सक्छ, तपाईँको गल्ती गरिदिन सक्छ। एकचोटि फर्म भरेपछि दोहोऱ्याएर फर्म भर्न मिल्दैन। त्यस कारण तपाईँहरू चाहिँ राम्रो ठाउँमा गएर फर्म भर्नुपर्छ। तपाईँ आफैले भर्न सक्नुहुन्छ, एकदम हतार नगरिकन फर्म भर्नु, फोटो राम्रो हुनुपर्छ। कुनै जिज्ञासा छ भने हामीसँग कन्ट्याक्ट गर्नु, हामी तपाईँको फर्म भरिदिन्छौँ। त्यस कारणले कतै गएर फर्म भर्दै हुनुहुन्छ भनेदेखि एकदम सचेत भएर फर्म भर्नुहोला। अनि फर्म भर्ने बेला तपाईँको गुगल अकाउन्ट पनि माग्छ है। गुगल अकाउन्ट चाहिँ तपाईँको आफ्नै हुनुपर्छ। मेरो चाहिँ बाउको, मेरो चाहिँ आमाको, मेरो चाहिँ बुढीको, मेरो चाहिँ साथीको अकाउन्ट भनेर हुँदैन। त्यो गुगल अकाउन्ट हराउनु हुँदैन। त्यस कारण तपाईँ चाहिँ आफ्नै गुगल अकाउन्ट पनि हाल्न पर्ने हुन्छ। जस्तो कि तपाईँको नाम रामकृष्ण छ भनेदेखि ramkrishna@gmail.com भएको गुगल अकाउन्ट हाल्नु होला है। त्यो चाहिँ आफ्नै रियल जस्तो हुन्छ कि, त्यही भएर तपाईँ चाहिँ गुगल अकाउन्टमा सुद्धा ध्यान दिनुपर्छ। धेरै कुराहरू छ कि, धेरै कुराहरू छ। तपाईँले मलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, किनभने भिडियो लामो हुन्छ। तपाईँलाई हामी राम्रोसँग डिभी लटरी भर्ने तरिकाहरू सिकाउनेछु। अब म तपाईँलाई आफ्नो मोबाइल फोनबाट डिभी लटरी कसरी भर्ने त्यो सिकाउनेछु। तपाईँले हाम्रो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ युरोप जाने सोचमा हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब म मेरो मोबाइलतर्फ लानेछु, तपाईँहरू पनि आफ्नो मोबाइलतर्फ जानुहोला।
साथीहरू, तपाईँहरू आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा आएर तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर सर्च गर्नुपर्छ। नभए तपाईँले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क भेट्नुहुन्छ, जुन लिङ्कमा क्लिक गरेर तपाईँहरू चाहिँ सिधै डिभी लटरी भर्न सक्नुहुन्छ। सिम्पली मैले यो लिङ्कमा क्लिक गरेँ। यहाँ क्लिक गरेपछि तपाईँको एउटा यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँले चाहिँ आफ्नो अब क्याप्चा भर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ welcome भनेर एउटा इन्टरफेस आएको छ। तपाईँले यहाँबाट चाहिँ केही पनि गर्नु पर्दैन। यो डिभी लटरी 2026 भनेको छ, यसलाई नि केही पनि गर्नु पर्दैन। यहाँ फोटो इक्जाम्पल भनेको छ, फोटोलाई नि केही पनि गर्नु परेन। सिम्पल तपाईँले चाहिँ बिगिन इन्ट्रीमा क्लिक गर्नु होला। यहाँ हरियो कलरको छ, हरियो कलरकोमा क्लिक गर्नु होला। यहाँ सबैले सिम्पली क्लिक गरिसकेपछि तपाईँको अब अर्को इन्टरफेस आउँछ, जुन इन्टरफेसमा तपाईँले चाहिँ क्याप्चा भर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ क्याप्चा भनेको छ, जुन क्याप्चा तपाईँले चाहिँ 30 मिनटभित्रमा भरिसक्नु पर्ने छ हैन। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले माथि रहेको क्याप्चा मुनि पनि लेख्नु पर्ने हुन्छ। तपाईँलाई केही गरी गाह्रो लाग्यो भने यता रहेको एरोमा तपाईँले थिचेर अर्को क्याप्चा पनि चेन्ज गर्न सक्नुहुन्छ। सकेसम्म जुन क्याप्चा छ त्यही क्याप्चामा भर्नु होला। सिम्पली सबमिट गर्नुपर्ने हुन्छ। यसरी सबमिट गरिसकेपछि तपाईँको यहाँ आउँछ। यहाँ देख्न सक्नुहुन्छ पार्ट 1 भनेर आएको छ। एकमा भनेको छ नेम, नेममा तपाईँको लास्ट नेम, फ्यामिली नेम भनेको छ। फ्यामिली नेम भनेको चाहिँ तपाईँको आफ्नो थर लेख्नुपर्ने हुन्छ। तपाईँको नागरिकतामा जुन थर छ त्यही लेख्नु होला है। यदि केटी मान्छेले बिहे गरेर जानुभएको छ भनेदेखि तपाईँको नागरिकतामा जुन थर छ तपाईँले त्यही थर लेख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नागरिकतामा जुन नाम छ तपाईँले त्यही नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो बिचको नाम यदि कुमारी, प्रसाद केही छ भनेदेखि तपाईँले त्यो पनि लेख्नुपर्ने हुन्छ। आफ्नो नाम लेख्ने बेला तपाईँको थर के छ, जस्तो कि मानौँ अधिकारी छ भने ADHAKARI यसरी अधिकारी लेख्नु होला है। यो चाहिँ अगाडिको अक्षर तपाईँको चाहिँ क्यापिटल हुनुपर्छ है, अगाडिको अक्षर क्यापिटल हुनुपर्छ अनि अरू बाँकी रहेको चाहिँ स्मल गर्नु होला। नाम पनि तपाईँको त्यसै गरी भर्नु होला। जस्तो कि यहाँ चाहिँ मानिलिउँ राम लेखेँ है, यसरी क्यापिटल लेख्नु होला। अनि मिडल नेम यदि छ भनेदेखि छ भनेर लेख्नु, छैन भनेदेखि छैन लेख्नु है। छ भनेदेखि चाहिँ यसरी लेख्नुपर्छ, PRASAD लेख्नु होला है, यसरी प्रसाद लेख्नु होला। कुनै नि मिडल नेम छ भनेदेखि मैले भन्न खोजेको तपाईँले आफ्नो चाहिँ अगाडिको अक्षर चाहिँ क्यापिटल लेख्नुपर्ने हुन्छ, फर्स्ट नेममा, लास्ट नेम अनि मिडल नेममा पनि है। त्यसरी गर्न सक्नुहुन्छ। यदि मिडल नेम छैन भनेदेखि नो मिडल नेम गर्न सक्नुहुन्छ। केटा हुनुहुन्छ भनेदेखि मेल गर्नुहोला, केटी हुनुहुन्छ भने फिमेल गर्नुहोला। यहाँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ इङ्ग्लिसबाट। धेरै व्यक्तिले नेपालीबाट लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट आफ्नो डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। मन्थ भनेको ठाउँमा महिना, डे भनेको ठाउँमा दिन। तपाईँले यहाँ दिन लेख्ने बेलामा तपाईँको चाहिँ 10 भन्दा कमको दिनहरू छ भनेदेखि तपाईँले चाहिँ 0 9 गर्न सक्नुहुन्छ। अनि महिना पनि तपाईँको चाहिँ 10 भन्दा कम छ भनेदेखि तपाईँले जति छ तपाईँको 1 छ भनेदेखि 0 1 गर्नुपर्छ है। अनि इयर भनेको तपाईँको जतिसम्म हुनुहुन्छ तपाईँले त्यो इयर लेख्नुपर्ने हुन्छ इङ्ग्लिसमा। तपाईँले यहाँ 4 नम्बरमा भनेको छ सिटी वेयर बोर्न भनेको सबै कुन ठाउँमा जन्मिनु भयो, नागरिकतामा जुन छ त्यही कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बरमा भनेको छ तपाईँ कुन देशमा जन्मिनुभयो, तपाईँ चाहिँ नेपाल लेख्नुपर्ने हुन्छ है। यहाँ क्लिक गरेपछि तपाईँको नेपाल भन्ने अप्सन भेट्छ, मुनि मुनि गएर तपाईँले नेपाल भनेर लेख्नुपर्ने हुन्छ। अनि सिम्पली 6 नम्बरकोमा एस हुनै दिनु है, 6 नम्बरकोमा एस हुनै दिनु, त्यो पढ्नै पर्दैन। त्यसपछि 7 नम्बर गएर तपाईँले चाहिँ आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। अब फोटो कसरी मिलाउने मैले अघि नै भनिसकेँ कस्तो फोटो चाहिन्छ भनेर। यदि राम्रो फोटो चाहिन्छ भनेदेखि तपाईँले हामीलाई वाट्सएप नम्बर मेसेज गर्न सक्नुहुन्छ, फोटो पनि बनाइदिनेछौँ हामी, डी पनि भरिदिनेछौँ। अब 8 नम्बर आएको छ तपाईँहरूको चाहिँ आफ्नो एड्रेस भर्नुपर्ने हुन्छ। तपाईँ ए नम्बरको एड्रेस केही पनि नगर्नु, बी नम्बरमा गएर तपाईँले चाहिँ आफ्नो नागरिकतामा जुन एड्रेस छ है, तपाईँले चाहिँ त्यो एड्रेस भर्नु होला। जस्तो कि जारी जिल्लाकै तपाईँ मकवानपुर छ भने मकवानपुर लेख्नुहोस्, काठमाडौँ छ भने काठमाडौँ लेख्नुहोस्, जुन छ त्यही लेख्नु होला है। त्यसपछि यहाँ बीमा लेख्ने थियो, मानौ मैले चाहिँ काठमाडौँ लेखेँ, मेरो सहर, म जन्मेको काठमाडौँ हो भनेदेखि काठमाडौँ लेख्नु पऱ्यो। अनि सिटी भनेको काठमाडौँ नै हुन्छ, किनभनेदेखि कुनै ठाउँमा चाहिँ सिटी र डिस्ट्रिक्ट एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तो कि मकवानपुर माथि लेखेँ भने मुनि यहाँ हेटौँडा हुन्छ, मुनि यहाँ भरतपुर लेखेँ भने यहाँ चाहिँ नारायणघाट हुन्छ अथवा केही हुन्छ। त्यस्तै सिचुएसनले तपाईँहरू लेख्नु होला। सिटी भनेको ठाउँ सिटी लेख्नु अनि त्यसरी लेख्नु है। त्यसपछि डिस्ट्रिक्ट भन्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ भनेदेखि बागमती प्रदेश लेख्न सक्नुहुन्छ है। बागमती प्रदेश भनेपछि काठमाडौँ चाहिँ बागमती प्रदेशमा पर्छ, त्यो लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ आएर चाहिँ के लेख्न सक्नुहुन्छ, पोस्टल कोड भन्न सक्छ। पोस्टल कोड भनेको चाहिँ तपाईँले चाहिँ कुन लेख्नु पर्यो, आफ्नो सिटीको पोस्टल कोड। सिटीको पोस्टल कोड लेख्नलाई तपाईँले के गर्नु होला, गुगलमा गएर काठमाडौँ पोस्टल कोड भनेर सर्च गर्नु। काठमाडौँ पोस्टल कोड भनेर सर्च गरेपछि एउटा कोड दिन्छ, जुन कोड चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले जी नम्बरमा गएर तपाईँले कन्ट्री चुज गर्नुपर्छ। कन्ट्री भनेको नेपालै चुज गर्नु होला। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भनेदेखि पनि सकेसम्म तपाईँले चाहिँ नेपालै लेख्नु होला है। अब 9 नम्बर आयो त्यही कुरा। 9 नम्बरमा पनि तपाईँको कन्ट्री भनेको छ, तपाईँ चाहिँ अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ भनेर सोधेको छ। तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि नि सकेसम्म नेपालै लेख्नु होला है। त्यसपछि तपाईँहरू चाहिँ इमेल एड्रेस भनेको छ है, तपाईँले चाहिँ आफ्नो जिमेल आइडी जुन छ त्यही जिमेल आइडी युज गर्नु होला। अब 12 नम्बर आएको छ एजुकेसन। ल हेर्नुहोस्, तपाईँले 10 कक्षा पढ्नुभएको छ भनेदेखि प्राइमरी स्कुल गर्नुपर्छ है। तपाईँले 10 कक्षा पढ्नुभयो भनेदेखि प्राइमरी स्कुल गर्नु है। अनि तपाईँले 10 कक्षा पढ्नुभएको छ र तपाईँले 12 कक्षा पास गर्नुभएको छैन भनेदेखि हाई स्कुल नो डिग्री गर्नुहोला। तपाईँले 12 कक्षा ढुक्कसँग पास गर्नुभएको छ, प्रमाणपत्र हातमा छ भनेदेखि तपाईँले चाहिँ यो हाई स्कुल डिग्री गर्न सक्नुहुन्छ। अब 11 कक्षामा पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँले हाई स्कुल नो डिग्री गर्न सक्नुहुन्छ है। 12 कक्षा चाहिँ ढुक्कसँग पढ्नुभएको छ भनेदेखि हाई स्कुल डिग्री गर्नुहोला। 10 कक्षा पढ्नु भएको छ भने प्राइमरी स्कुल गर्नुपर्ने हुन्छ है। तपाईँले प्राइमरी स्कुल गरिसकेपछि तपाईँले यदि डिबी लटरी पऱ्यो भनेदेखि भोलि पर्सि तपाईँले चाहिँ मैले यो काम गरेको छु भनेर स्किल देखाउनु पर्छ सेकेन्ड लेटरमा। अब तपाईँले अब 12 कक्षाभन्दा माथि गर्नुभएको छ भनेदेखि तपाईँले यहाँ भनेको छ युनिभर्सिटी डिग्री गर्नुभएको छ कि मास्टर गर्नुभएको छ कि डक्टरहरू गर्नुभएको छ कि, सो अनुसार तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ है। एजुकेसन चाहिँ यही नै भइहाल्यो, देख्नुभयो 10 कक्षाकोले पनि भर्न मिल्ने भयो। अब 13 नम्बरमा आएको छ what is your current marital status भनेको छ। बिहे गर्नुभएको छ भनेदेखि बिहे गरेको छु भन्नु पऱ्यो, बिहे गर्नुभएको छैन भनेदेखि चाहिँ अनम्यारिड गर्नु पऱ्यो है। यदि तपाईँको डिभोर्स छ भने डिभोर्स लेख्नु पऱ्यो है। त्यसपछि तपाईँको चाहिँ बिहे गर्नुभएको छ भने यहाँ दुईवटा अप्सन छ। यो दुईवटा अप्सन चाहिँ कसरी भर्ने भनेदेखि मैले तपाईँलाई अर्को भिडियो पनि बनाएको छु, बिहे गरे मान्छेले कसरी डिभी भर्ने त्यो विषयवस्तुमा चर्चा गर्नुपर्छ। यो भनेको छ यदि बिहे गर्नुभएको छ भने चिल्ड्रेनको सङ्ख्या जनाउनुपर्छ, बिहे गर्नुभएको छैन भने सिम्पल तपाईँले 0 लेख्नुपर्ने हुन्छ है। केही पनि नलेख्नु होला, तपाईँले चाहिँ 0 लेख्नुपर्छ, अरू केही पनि होइन है। त्यो सिम्पली तपाईँले यहाँ चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। तपाईँले कन्टिन्यू गरिसकेपछि तपाईँको अब अर्को इन्टरफेस आउँछ, जुन इन्टरफेसमा तपाईँले लेख्नुभएको सबै कुराहरू देखाउँछ। तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ मैले लेखेको कुराहरू सबै रियल छ कि छैन भनेर। त्यसपछि तपाईँले त्यहाँ थिचिसकेपछि फेरि अब कन्फर्म गर्नुपर्छ। कन्फर्म गरिसकेपछि तपाईँको चाहिँ अर्को thank you भनेको एउटा इन्टरफेस खुल्छ, जुन इन्टरफेसमा चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नुपर्छ, त्यसलाई प्रिन्ट गरेर राख्नुपर्छ। त्यहाँ विभिन्न किसिमका कोडहरू दिएको हुन्छ, जुन कोडबाट चाहिँ तपाईँले चाहिँ भोलि पर्सि डिभी लटरीको रिजल्ट हेर्न सक्नुहुन्छ।
ओके साथीहरू, यही नै भयो डिभी लटरी 2026 भर्ने तरिकाहरू। तपाईँले यति भिडियो हेरिराख्दा पनि तपाईँलाई कुनै जिज्ञासा छ, फोटो मिलाउन आउँदैन, डिभी लटरी भर्न आउँदैन भनेदेखि तपाईँले हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँको डिभी लटरी हामी भरिदिनेछौँ। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। युरोप जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्त नमस्ते।